अगाडिको दक्ष ब्रह्माजीको पुत्र, अहिले जो दक्ष भनिँदैछ प्रचेता पुत्र। दक्ष र असिक्नीबाट हरियश्व नाम गरेका 10,000 पुत्रलाई पैदा गर्दछ। नारदजीले गएर सबैलाई जोगी बनाइदिन्छन् नारदजीले। पुनः सबलाश्व नाम गरेका हजारौं पुत्र जन्माउँछन्, उनीहरूलाई पनि नारदजीले जोगी बनाइदिन्छन्। दक्ष साह्रै रिसाउँछ, प्रजाले हरिभर सबैतिर भर्नका निमित्त मैले प्रजाको सृष्टि गरिरहेको छु, नारदजीले जोगी बनाइदिइरहेका छन्, त्यसैले म नारदजीलाई श्राप दिन्छु भनेर दक्षले 2 घडीसम्म मात्र एक ठाउँमा बस्न सकुन्, त्योभन्दा धेरै समय एकै ठाउँमा नारदजी बस्न नसकुन् भनेर दक्षले दिएको श्राप हो यो नारदजीलाई। अगाडि गएर दक्ष र असिक्नीबाट छोरा बनाउँदा त, छोरा जन्माउँदा त नारदजीले आएर जोगी बनाएका छन्, त्यसैले अब म छोरी जन्माउँछु भनेर 60 छोरी जन्माउँछन्। 10 छोरी धर्मलाई, 13 काश्यप ऋषिलाई अनि 27 चन्द्रमालाई, दुई दुईवटी भूत अङ्गिरा र कृताश्वलाई अनि 4 तार्क्ष्यलाई विवाह गरेर दिन्छन्। यो प्रसङ्ग पनि सुखदेव महामुनिले राजा परीक्षितलाई श्रवण गराउनुभयो। अगाडि गएर बृहस्पतिको अपमान गर्नाले देवताहरूको ऐश्वर्य भ्रष्ट भएको कथा अनि बृहस्पतिले स्वर्गलाई छोड्नु भएको कथा अनि इन्द्रलाई ब्रह्महत्या लागेको प्रसङ्ग सुनाउनुहोस् न गुरुदेव भनेपछि अब त्यो प्रसङ्गलाई अगाडि बढाउँदै हुनुहुन्छ। बोले भक्तवत्सल भगवानको। स्वर्गका देवताहरू सभामा बसिरहेका थिए। देवताहरूको गुरुको नाम हो बृहस्पति, दैत्यका गुरुको नाम हो शुक्राचार्य। सबै बसिरहेको अवस्थामा बृहस्पति गुरु आउनुहुन्छ, सबैले उठेर स्वागत सत्कार गर्दछन्, तर इन्द्र म त यो स्वर्गको राजा हुँ, मैले त सत्कार गरिरहनु पर्दैन भनेर त्यहीँ बसिरहन्छन् इन्द्र। गुरुले विचार गर्नुहुन्छ, जहाँ शिक्षा प्राप्त गर्न सकिँदैन, जहाँ सम्मान पाइँदैन, जहाँ जीविकोपार्जन हुँदैनन्, यति स्थानमा नगर्नु दिन एक बास, एक दिन पनि बास नबस्नु। शिक्षालाई प्राप्त गर्न सकिन्छ भने शिक्षाको बहानाले बस्ने, जहाँ सम्मान इज्जत प्रतिष्ठा छ त्यसका निमित्त बस्न सकिन्छ, अनि जहाँ बस्दा जीविकोपार्जन हुन्छ त्यहाँ बस्ने। यी तिनवटा कुरा नै छैन भने त्यहाँ बस्नु राम्रो मानिँदैन। अब यिनीहरूले देवताहरूले मलाई दिने भनेको त्यो इज्जत अनि सम्मान हो, त्यो पनि दिन छोडे भनेर आज त्यहाँ देख्दा देख्दै अन्तर्ध्यान हुनुभयो, त्यहाँ हुँदा हुँदै पनि नदेखिने बन्नुभयो, बृहस्पति लुप्त हुनुभयो। अब गुरु नभएपछि, पुरोहित नभएपछि यज्ञ गराउने कोही भएनन् अनि यज्ञ नगरेपछि देवताको शक्ति क्षीण हुँदै गयो, दैत्यहरूले जित्दै गए, परास्त गर्दै गए। त्यसैले गुरु बनाउनु पर्दछ जानेर। तर कतिपय ठाउँमा गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, यो श्लोक छ नि, यसको आफ्नै महिमा छ, तर यसको अर्थ अलिकति बिगार्दिरहेका छन्। अनि गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन्, गुरु नै महेश्वर हुन्, सबै देवी देवता गुरु नै हुन्, अनि गुरुकै फोटो राख, अनि गुरुलाई नै आरती गर, गुरुलाई नै पूजा गर, यस्ता किसिमका गुरुहरू पनि अहिले प्रशस्त आइरहेका छन्। यो गुरुको नाममा कलङ्क हो। सद्गुरु हुनुपर्दछ। त्यसरी ध्यान दिनुहोला, तपाईँले प्रधानमन्त्रीलाई गएर भेट्नु छ अनि बाटोमा गेटमा पिएलाई भेट्नुहुन्छ अनि त्यो पिएले मै हुँ प्रधानमन्त्री, तेरो के काम छ म गरिदिन्छु भन्दा पत्याउनुहुन्छ? प्रधानमन्त्रीसँग भेट गराइदिनेवाला पिए जस्तै भगवानसँग भेट गराइदिनेवाला पिए भनेको गुरु हो। भगवानको मार्गमा भगवान कहाँ बस्नुहुन्छ त्यो जाने बाटो देखाइदिनेवाला व्यक्तिको नाम हो गुरु। संसारमा धेरै गुरु हुन्छन्। तपाईँलाई यो पुराण भएको ठाउँमा आउन मन लाग्यो, बाटो देख्नु भएन, बाटोमा कसैलाई सोध्नुभयो शङ्कर उप्रेतीको घर कहाँ छ भनेर सोध्नुहुन्छ अनि ऊ त्यहाँनिर छ भनेर जसले देखाइदिन्छ ऊ पनि संसारको गुरु हो। तर परमात्माको मार्गमा जो अगाडि बढ्दछ त्यो मार्गको बाटो देखाउनेवाला परम गुरु हुन्छ। उनै गुरुको आवश्यक पर्दछ, त्यो गुरु बनाउनु पर्दछ। तर म नै ब्रह्म अनि म नै विष्णु अनि म नै महेश्वर भनेर जसले भन्दछन् पछि नलाग्नुहोला। गुरुको आवश्यक पर्दछ। गुरु बिना ज्ञान कहिले हुँदैन भनेर हामी भजन गाउँदछौँ। त्यस्तै ज्ञान हुँदैन, यज्ञ हुँदैन, यज्ञ नभएपछि शक्ति आर्जन हुँदैन। ध्यान दिनुहोला, हामी जति पनि यज्ञ गर्छौँ नि, हवन गर्दछौँ, कतिपय महानुभावहरूले यस्तो पनि भन्नुहुन्छ, बाहुनहरूको काम छैन, भयभरका चामल पनि डढाएर सके भन्ने कुरा गर्नुहुन्छ। तर जति यज्ञ गरिन्छ, देवी देवतालाई भाग दिइन्छ, उनीहरूलाई दिएको भाग हो। त्यो भाग दिएपछि उनीहरूले गर्नुपर्ने कर्म गर्न उनीहरू पनि शक्तिशाली बन्छन् अनि उनीहरूको आफ्नो शक्ति अनुसारले उनीहरूले काम गर्छन्। एक अर्थमा। अर्को अर्थ, सूर्यको किरण यहाँ आइरहेको छ, अनेक किसिमका किरणहरू छन्, कतिपय फाइदाजनक पनि छन्, कतिपय हानिकारक छन्। अनि त्यो राम्रोलाई यता पठाउने, नराम्रोलाई उतै फर्काउने एउटा फिल्टर बसेको छ माथि, त्यसको नाम हो ओजन त। त्यो पातलिँदैछ, त्यसलाई बाक्लो बनाउने काम गर्दछ। हामीले हवन गर्दाखेरि जुन धुवाँ निस्किन्छ त्यसमा सर्वौषधि हुन्छ, जौ हुन्छ, तिल हुन्छ, चामल, घिउ आदि गरेर त्यो औषधि बनाइएको हुन्छ। त्यो धुवाँले त्यो ओजन तहलाई बाक्लो बनाउने काम गर्दछ। यो होइन कि सत्यानाश हामीले गरेका होइन। अन्न कहाँबाट आएको छ? पृथ्वी माताले दिनुभएको छ। पृथ्वी मातालाई जल आवश्यक पर्दछ। हामी हवन गर्दछौँ, हवनका शक्तिले वरुण देवता शक्तिशाली बन्छन् अनि उनले जल वर्षाउँछन् अनि पृथ्वी माताले अन्न दिनुहुन्छ। सम्पत्ति खर्च गर्दाखेरि सकिन्छ भनेर सम्पत्ति पोको मात्रै पारेर यदि राख्यौँ भने त्यो सम्पत्ति कहिल्यै पनि बढ्दैन। त्यहाँ भएको केही सम्पत्ति फेरि लगानी गऱ्यौँ भने अझ त्यसले अझै बढी तान्दछ। त्यस्तै लगानी मात्रै गरेको हो। तर अर्थ नबुझेर अनेक भन्दछन्, सबैको भन्दै गर्दछन्, तर यिनी पनि सत्कर्म हो, सत्कर्म गर्न कहिले पनि छोड्नु हुँदैन। पुरोहित पुरे अग्रे हितम इच्छति स पुरोहित, देवताहरूको पुरोहित भनेको बृहस्पति हुनुहुन्छ। बृहस्पतिले आज छोड्नु भएको छ। यज्ञ गरिदिने कोही पनि छैन, शक्ति कम भएको छ, दैत्यहरूले जित्न लागेका छन्। अब गुरुको पुरोहितको खोजीमा देवताहरू अगाडि बढ्दछन् अनि विश्वरूप भएको ठाउँमा जान्छन्। विश्वरूपसँग गएर प्रार्थना गर्दछन्, हजुर हाम्रो पुरोहित भनिदिनुहोस् भन्दा, अह म यो पुरोहितै कर्म म गर्दिनँ। किन? यो पुरोहित कर्ममा जस पाइँदैन, छिटो गर्दा पनि हुँदैन, ढिलो गरेर भने पनि हुँदैन, जस पाइँदैन नि। अब कुनै जजमानले अलिक छिटो गर्दै भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, सबैतिर गएर जस पाइँदैन। अनि गर्यो गर्यो कर्म गर्नुभन्दा अगाडि त राम्रै भन्छन्, अनि कर्म गरिसकेर गइसकेपछि के भन्छन् त भन्दा बल्ल गयो टपरे बाहुन। सुरुङ्गामा त भन्नुहुन्न होला, हाम्रोतिर भन्छन् है, यहाँ त पक्कै पनि भन्नुहुन्न होला, मैले हाम्रोतिरको कुरा गरेको, टपरे बाहुन होइन। अब कर्म गर्न बोलाइयो, कर्म गर्नुभन्दा अगाडि चाहिँ कति कति कुरा, अब कतिचोटि फोन, अहिले त फोनको जमाना छ, कतिचोटि फोन गरेर लो गुरुजी नआइदिई भएन, अनि गरेर गइसकेपछि बल्ल गयो। जसले टपरे बाहुन भन्नुहुन्छ नि, म उहाँलाई के भन्छु भने तपाईँ चाहिँ हो टपरे जजमान। किनभनेदेखि बाहुनले कहिले पनि टपरा खोज्दैन। काँसको थालीमा चामल निकाल्नुहोस् त कसले टपरा खोज्दो रहेछ, अनि भन्नुहोस् बाहुनलाई टपरे बाहुन। तपाईँ ठिक पार्नुहुन्छ टपरा, अनि बाहुनलाई दोष दिनुहुन्छ बिचरा। त्यसैले यो जसको काम होइन, म यो गर्दिनँ भनेर विश्वरूपले अस्वीकार गर्नुहुन्छ। अगाडि पनि प्रसङ्ग आउँछ रामायणमा, वशिष्ठ गुरुलाई हाम्रो सूर्य वंशको पुरोहित बनिदिनुहोस् न भन्दा म बन्दिनँ भन्नुभएको थियो। अनि यही वंशमा राम भगवान आउँदै हुनुहुन्छ भनेपछि अनि पुरोहित बन्नुभएको थियो। कहीँ कहीँ यस्तो कुराहरू आएको छ। तर पनि शास्त्रमा पनि कहीँ कहीँ यसरी प्रसङ्ग आए तापनि यदि हामी ब्राह्मणले पुरोहित कर्मलाई छोड्ने हो भने सत्यनारायणको पूजा लगाउन अब 6 महिना अगाडि पुरोहित खोज्नु पर्यो भने धर्म रह्यो त रहँदैन। त्यसैले म पुरोहित बनिदिन्छु भन्ने विचार गर्नुहुन्छ विश्वरूपले। विश्वरूप दैत्यको भानिज हुनुहुन्छ, दैत्यको भानिज हुनुहुन्छ। धर्म राख्नका निमित्त भए पनि म पुरोहित बन्छु भनेर बन्नुहुन्छ। पुरोहित भनेको अर्थ पहिले बुझ्नु होला है। पुरोहित भन्नुपर्ने के हो? पुरोहित पुरे अग्रे इच्छति। पुरोहित भनेको जजमानको अगाडि पछाडि सबैतिरबाट पुरे अग्रे हितम इच्छति स पुरोहित। हामी के भन्छौँ? जे भन्छौँ त्यो आइगएको थियो यहाँ प्रष्टसँगले। पुरोहित होइन, पुरोहित हो नाम। अब छिटो भन्दा भन्दै पुरेतसम्म अहिले पुगिएको छ, अलिक पछाडि प्रेत प्रेत भन्छन् होला, प्रेत आउनुभयो। छिटो भन्नुपर्दा त पुरोहित हो। यज्ञ गर्न बस्नुहुन्छ। ओम इन्द्राय स्वाहा, वरुणाय स्वाहा, अग्नय स्वाहा, अनि बिस्तारै नमुच्चै स्वाहा। नमुच्चै भनेको दैत्य। देवताको पुरोहित हुनुहुन्छ, देवतालाई यज्ञ दिनै पर्यो। दैत्य मावलीहरू हुन्, उनीहरूलाई पनि त भाग त दिनु पर्यो, उनीहरूलाई पनि त शक्ति बढाउनु पर्यो भन्ने विचार गरेर बिस्तारै स्वरमा नमुच्चै स्वाहा, ओम इन्द्राय स्वाहा, सारो स्वरमा इन्द्राय स्वाहा, अनि बिस्तारै नमुच्चै स्वाहा। इन्द्रले थाहा पाउँछन्, कतै विचारै नगरिकन आएर वध गर्दछन्। ब्राह्मण हुन् विश्वरूप, ब्रह्महत्या लाग्दछ। त्यो ब्रह्महत्यालाई चार भाग लगाइन्छ, पृथ्वीमा, जलमा, स्त्री जातिको रजमा अनि वृक्षमा। यसरी चार भाग लगाइन्छ। ब्रह्महत्याबाट छुटकारा पाउँछन्। त्वष्टा ऋषिका छोरा हुन् विश्वरूप। आफ्ना छोरालाई मारेको कारणले गर्दा रिसाउँछन् अनि फेरि यज्ञ गर्न थाल्छन् त्वष्टा ऋषिले। इन्द्र शत्रु विवर्धस्व स्वाहा। यज्ञमा ब्राह्मणहरूलाई नियुक्ति गरिन्छ अनि ब्राह्मणलाई वरण गरेर भन्नुहुन्छ त्वष्टा ऋषिले, ब्राह्मणहरू हो यो मन्त्रलाई पढ्नुहोला, इन्द्र शत्रुर्विवर्धस्व स्वाहा, इन्द्रलाई मार्नेवाला शत्रु पैदा होस् भनेर यहाँहरूले सङ्कल्प गरेर पढ्नुहोला। ब्राह्मणहरूलाई भनेर त्वष्टा महामुनि अगाडि बढ्नुहुन्छ। जजमान अगाडि बढिसकेपछि ब्राह्मणहरू पनि कोही नभएपछि अलिक छिटो छिटो पढ्न थाल्नुभयो। अब अलिक हतारै हुन्छ नि। यदि तपाईँले ब्राह्मणहरूलाई आनन्दले गरिदिनुहोस्, जति समय लाग्दछ भनेर अर्पण गर्नुभयो भने त्यहाँ केही त्रुटि भयो भने त्यो ब्राह्मणलाई दोष लाग्दछ। गुरु मलाई त साह्रै हतार छ, 10 बज्दा चाहिँ सक्नुपर्छ है भनेर यदि तपाईँले भन्नुभयो भने 10 बज्दा सक्नका लागि के गर्नु पर्यो? पन्ना पल्टाउनु पर्यो। त्यो पन्ना पल्टाउँदा ब्राह्मणलाई दोष लाग्दैन नि। फेरि इन्द्र शत्रुर विवर्धस्व स्वाहा दीर्घ रूपमा अझ प्लुत स्वरमा भन्नु पर्थ्यो। ब्राह्मणहरूले हतार हतार ह्रस्वमा भनिदिए। ह्रस्व दीर्घ अनि प्लुत हुन्छ नि संस्कृतमा स्वर, प्लुतभन्दा अलिक लामो स्वरमा भन्नुपर्ने थियो। उनीहरूले हतार गर्दै इन्द्र शत्रु विवर्धस्व स्वाहा, इन्द्र शत्रु विवर्धस्व स्वाहा अलिकति हतार गर्दै। इन्द्रलाई मार्नेवाला शत्रु पैदा होस् भनेको मन्त्र लामो तरिकाले भन्दाखेरि इन्द्रलाई मार्नेवाला पैदा हुन्थ्यो, तर हतार गर्नाले इन्द्रद्वारा मारिनेवाला अर्थ लाग्दछ। संस्कृतको भेद त्यस्तो हुन्छ। त्यसैले संस्कृत भर्सक नपढ्नुहोला, नेपालीमा बरु उल्था गरिएका कुराहरू पढ्नुहोला। अझ जप गर्ने कुरामा चण्डीहरू पाठ गर्दाखेरि जो मन्त्रहरू पढ्नुहुन्छ यहाँहरू जान्नुहुन्न भने त्यसलाई प्रयास नगर्नुहोला, किनभनेदेखि अशुद्ध भयो भने त्यसको फल नराम्रो हुन्छ। भार्याम रक्षतु भैरवी भन्ने चण्डीमा एउटा श्लोक आउँछ। एकजना महाशयका पत्नी 6-6 महिनामा मरिरहने अरे। एकजना साधुसँग गएर महाराज मेरी पत्नी त 6-6 महिनामा मरिरहन्छन्, के गरौँ भन्दा यो एउटा मन्त्र दिन्छु, त्यो मन्त्रलाई जप्नु है भनेर भार्याम रक्षतु भैरवी भनेर मन्त्र दिएर पठाए। घरमा आएर अब उनले जप्न लागे, भार्याम रक्षतु भैरवी, भार्याम रक्षतु भैरवी मन्त्र जो दिएको थियो। अब रक्षतु भन्ने ठाउँमा बिर्सेछन्, उनले भक्षतु भन्ने पढ्न थाले। उस्तै लाग्दछ नि सुन्दाखेरि, भार्याम भक्षतु भैरवी, भार्याम भक्षतु भैरवी, भार्याम भक्षतु भैरवी, यस्तै सुनाए जस्तो लाग्छ। अघि त 6 महिनासम्म त एउटी श्रीमती बाँच्दा थिइन्, अब त 3-3 महिनामा जान लागिन्। अब यी श्रीमतीलाई पनि लिएर जान्छु, उतै दाह संस्कार गर्छु, अनि ती बाहुन जसले मन्त्र दिएका छन् उनको पनि दाह संस्कार गर्छु भनेर ती महाशय अगाडि बढ्दै थिए। अनि के हो तपाईँले दिएको मन्त्रले त अझ छिटो छिटो मेरो श्रीमतीहरू मरिरहेका छन्, के हो त भन्दा मन्त्र कुन जपिस् त भन्दा मैले मन्त्र जपेँ भार्यम भक्षतु भैरवी। पढ्ने बेलामा चाहिँ अर्थकै गरिस् अनि मन्त्र शुद्ध पढ्दछस्। मैले दिएको थिएँ भार्यम रक्षतु भैरवी, मेरी पत्नीलाई रक्षा गरिदेऊ हे भवानी भनेर मैले मन्त्र दिएको थिएँ, तैँले भार्यम भक्षतु भैरवी, पत्नीलाई खाइदेऊ भवानी भनेर जप गरिस्, नखाए के गर्नु? त्यसैले संस्कृतका श्लोकहरूलाई उच्चारण गर्दा अलिक विचार पुर्याउनु पर्दछ, त्यसले अनर्थ पनि लाग्न सक्दछ। भनाइको तात्पर्य यही नै हो। इन्द्र शत्रु विवर्धस्व स्वाहा भनेर हवन भइरहेको थियो, छिटो उच्चारण हुँदा इन्द्रद्वारा मारिनेवाला शत्रु पैदा हुन्छ, उसको नाम हो वृत्रासुर। उसलाई मार्नका निमित्त अनेक प्रयास गरिन्छ, ठुलो युद्ध हुन्छ, मार्न कसैले सकिँदैन। नसकेपछि एउटा उपाय बताउँदछन्, भन्दछन्, सन्त महापुरुषहरूले उसको शरीर मन्त्रज्ञ ऋषिहरूको मन्त्रद्वारा हवनकुण्डबाट प्रकट भएको शरीर हो। उसलाई मार्नका निमित्त मन्त्रज्ञ ऋषिको हड्डीको आवश्यक पर्दछ। त्यसैले कोही मन्त्रज्ञ ऋषिले हड्डी दान यदि दिन्छन् भने उसलाई मार्न सकिन्छ। बोले भक्तवत्सल भगवानको। कुनै मन्त्रज्ञ ऋषिले हड्डी दान दिन्छन् भने त्यो हड्डीद्वारा वज्र बनाउनु पर्दछ अनि त्यसको वज्रद्वारा उसको अन्त्य हुन्छ भनेर सबै देवी देवतालाई भनेपछि अब खोज्दै खोज्दै देवी देवताहरू अगाडि बढ्दछन्, दधीची महामुनिको आश्रममा पुग्दछन्। दधीची महामुनिको आश्रममा जाँदाखेरि सबै देवी देवताहरूले प्रणाम गर्दछन्, महाराज, हे सन्त शिरोमणि, हजुरलाई प्रणाम छ। दधीची महामुनिकी पत्नीको नाम हो सुवर्चला। छेउमै हुन्छन्, त्यतिखेर गर्भवती हुन्छन् उनी। अनि पत्नीकै अगाडि हजुरको हड्डी हामीहरूलाई आवश्यक परेको छ, हजुरले शरीर दान दिनु पर्यो भनेपछि फट्कार्नुहुन्छ, म कसरी शरीर दान दिन्छु, दिन्न भनेर फड्कार्नुहुन्छ। अनि बस्दै गर है भन्नुहुन्छ। अनि पत्नीलाई भित्र गएर यसो तातो पानी चिसो पानी ल्याउन भनेर अराउनुहुन्छ। पत्नी भित्र जानुहुन्छ। जब पत्नी भित्र गइसकेपछि देवताहरूलाई भन्नुहुन्छ, परिवारको सामुन्ने यस्तो ठुलो निर्णय गर्न एकैचोटि सुनाउनु हुँदैन। तिमीहरूले अगाडि मेरो पत्नीको अगाडि यस्तो ठुलो कुरा सुनायौ, शरीरै दान दिने कुरा सुनायो, त्यसैले उनले सहन सक्दैनन् भनेर मात्रै मैले फटकारेको हुँ। यदि बहुजन हिताय च बहुजन सुखाय च, सबैको हित हुन्छ, सबैको कल्याण हुन्छ भने यो मेरो शरीर किन चाहियो मलाई? एक दिन त मैले मर्नै पर्दछ भने केही कर्म गरेरै म मर्दछु, यो शरीर कसैको हितका निमित्त अर्पण गरेरै मर्दछु। पछि त यो शरीर खरानी बन्दछ, कसैले प्रयोगमा ल्याउँदैन, तर अहिले प्रयोगमा आउँछ भने म दिन्छु भनेर त्यहीँबाट पठाइदिनुहुन्छ। घर पर सल्लाह गर्नुहुन्छ। अनि शरीरको प्राणायामद्वारा यो प्राणलाई बाहिर निकाल्नुहुन्छ अनि शरीर दान दिनुहुन्छ। दधीची महामुनिको हड्डीबाट वज्र बनाइन्छ। त्यतिखेर सती जाने चलन थियो। सुवर्चला सती जान लाग्दाखेरि ऋषिमुनिहरूले रोक्दछन्, तिमी गर्भवती छौ, गर्भवती स्त्रीले सती जानु हुँदैन। गर्भको बालक पृथ्वीमा आइसकेपछि तिमी सती जान सक्नेछौ भनेपछि मास पूर्ण हुन्छ। बालकलाई पिपलको फेदमा राखेर तिनी सुवर्चला सती लोकलाई प्राप्त गर्न अगाडि बढ्दछन्। त्यो बालक रुन्छ, कराउँछ, मुख बाउँछ अनि मुख बाएको अवस्थामा पिपलका दानाहरू खस्दछन्, मुखमा पर्दछन्। बिस्तारै बिस्तारै त्यही पिपलका दाना खाँदै खाँदै त्यो बालक बढ्दछ। त्यो बालक बिस्तारै बिस्तारै बढ्दछ अनि अलिकति हिँड्न सक्ने भएपछि वरतिर परतिर जङ्गलमा जान्छ। नजिकै सन्तहरूको ऋषिमुनिहरूको आश्रम हुन्छ अनि त्यहाँ जान्छ र बस्दछ अनि सोद्धछ, म को हुँ? अनि ऋषिमुनिहरूले ध्यान दृष्टि लगाएर हेर्नुहुन्छ, तिमी दधीची महामुनिका पुत्र रहेछौ अनि मेरो नाम के हो त भन्दा तिमी पिपलको दाना खाएर हुर्केका छौ, त्यसैले तिम्रो नाम पिप्पलायन। अब मैले के गर्ने त भन्दा जाऊ तिमी गएर तपस्या गर। हजारौँ वर्ष तपस्या गरेर शक्ति आर्जन गर्नुहुन्छ अनि आएर फेरि सोध्नुहुन्छ, मेरो के त्यस्तो दोष थियो र म जन्मने बित्तिकै म जन्मनुभन्दा म गर्भमा हुँदा हुँदै पिताजीले प्राण त्याग्नु पर्यो अनि मैले जन्मने बित्तिकै मलाई माताले छोडेर हिँड्नु पर्यो, मेरो त्यस्तो ठुलो के गल्ती थियो? ऋषिमुनिहरूले ध्यान दृष्टिले हेर्नुहुन्छ, पिप्पलायन तिमी जन्मिँदाखेरि तिमीलाई साढे साती शनिको दशा रहेछ, त्यही साढे साती शनिको दशाका कारणले गर्दा तिमीले दुःख पायौ। जब त्यो दशा सक्यो अनि तिमी हामी भएको ठाउँमा आयो, हामीसँग सम्पर्क भयो अनि तिम्रो कर्म अगाडि बढ्दैछ। अत्यन्त रिसाउनुहुन्छ अनि शनिलाई आफ्नो वशमा पार्नुहुन्छ अनि भन्नुहुन्छ, शनि तैँले मलाई ठुलो दुःख दिस्, तँदेखि म अत्यन्त रिसाएको छु, यदि तँ मेरो छेउछाउ यदि आइस् भने म तँलाई बाँकी राख्दिनँ है भन्दा शनिले भन्दछ, महाराज म तपाईँको छेउछाउ आउँदिनँ, तर मलाई यति भनिदिनुहोस् हजुर कहाँ बस्नुहुन्छ? म बाल्यकालदेखि नै पिपलको फेदमा बसेको छु, पिपलको दाना खाएर हुर्केको छु, मेरो नामै पिप्पलायन हो, म सदा सर्वदा पिपलको फेदमा बस्दछु, त्यसैले शनि त पिपलको वरिपरि कहिले पनि नआउनुहोला। अझै पनि रिस मरेको छैन। यदि तैँले 15 वर्षसम्मका बालबालिकाहरूमा अबदेखि उपरान्त कहिले पनि तेरो त्यो साढे साती दशा लगाउन पाउँदैनस्। त्रिभागीको हिसाबले, विंशोत्तरीको हिसाबले जो छ त्यो त चलि नै हाल्छ, तर साढे साती जो दशा हुन्छ, आद्य मध्य आदि जो भनिन्छ, त्यो दशा 15 वर्षसम्मका बालबालिकालाई त्यो लाग्दैन। यो पिप्पलायन ऋषिले भन्नुभएको हो र लाग्दैन पनि शनिले भनेको छ। त्यसैले ध्यान दिनुहोला। यो कथा मैले यहाँहरूलाई किन सुनाएको भने यहाँहरू शनिबार बिहान पिपलमा पानी चढाउन जानुहुन्छ। जानुको तात्पर्य के हो भने जसलाई शनिको दशा लागेको छ, यदि तपाईँ पिपलको फेदमा जानुभयो भने त्यहाँ पिपलको वरिपरि कहिले पनि शनि जाँदा सक्दैन। त्यसैले त्यो छायाले तपाईँमा भएको शनि भाग्ने हुनाले यहाँहरूलाई शनिबारको दिन बिहान पिपलमा पानी चढाउन जानु है भनेर भन्ने गरिएको हो। अब शनिबार नै बिहान किन, अरू बार पनि त जान सकिन्छ। त्यो प्रसङ्ग चाहिँ म यहाँहरूलाई भोलि बेलुकाको सन्ध्याकालीन सत्रमा चर्चा परिचर्चा गर्नेछु। यहाँहरूले सम्झाउनु हुनेछ यदि मैले बिर्सेँ भने पनि शनिबार बिहानै जानुको तात्पर्य चाहिँ के हो। बोली भक्तवत्सल भगवानको। दधीची महामुनिले स्वार्थ भावनाले अझ पढ्नेवाला व्यक्तिहरू जो छ ऊ दान लिन योग्य पात्रै होइन नि, उसले त आफूले गरेर खान्छ, उसको कलाले खाएको हुन्छ, उसले दान लिने होइन। दान त यस्तो हो, दान दिनुहोस् जसले गरेर खान सक्दैन। शास्त्रले के भनेको छ भने सतपात्रमा सही समयमा दान दिनुहोस्। अब सत्पात्र के हो, सही समय के हो त्यो जान्नुहोला, प्रष्ट यहाँहरू थाहा हुनुहुन्छ। जाडोको समय छ, कोही नाङ्गो व्यक्ति आयो तपाईँको आँगनमा, निस्वार्थ भावनाले केही काम गर्न आएको छैन है, यदि केही काम गरेर उसले लान्छ भने त्यो त उसको पारिश्रमिक भयो, तपाईँले दान भन्न मिल्दैन त्यसलाई। आएको छ, तपाईँले निस्वार्थ भावनाले उसलाई वस्त्र यदि दिनुहुन्छ भने सत्पात्र हो, अन्न वस्त्रदानको सत्पात्र त नाङ्गो व्यक्ति भयो, सही समय भनेको जाडो भयो। भोको व्यक्ति बाटोमा हिँडिरहेको छ, तपाईँको भोजन तयारी बनिएको छ, भोजन गर्न लाग्नु भएको छ, मलाई पनि एक दुई छाक दुई गाँस खाना दिनुहोस् न भनेर जब भन्दछ, तपाईँले केही नभनिकन उसलाई भोजन गराउनुहुन्छ भने अन्नदानको सत्पात्र त भोको व्यक्ति हो अनि भोकाएको समय सही समय हो। रोगी व्यक्तिलाई दबाई गरिदिनुहोस्, जसले पढ्न सकेको छैन उसलाई पढ्ने वातावरण बनाइदिनुहोस् अनि विद्यालय बनाउनुहोस्। विद्यालय बनाउन सक्नुहुन्न भने बनाउन लागेको ठाउँमा गएर के गर्नुहुन्छ, तन मन धन यी तिनवटा कुराले जसरी पनि सहयोग गर्न सक्नुहुन्छ, यो ठुलो दान। हामी त यस्तो गर्ने अनि।